राज्यको पार्टीको झोला नबोकेको न्यायालयका न्यायमूर्ति हुनु पर्यो। मेरो भनाइ न्यायमूर्ति यस्तो हुनु पर्यो कि पढेर आयोग भिडेर यङ न्यू जेनेरेसनहरू अबको पुस्ताहरू आउनु पर्यो। किन राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय हाम्रो सभापति रवि लामिछाने दाईलाई सहकारी ठग भनेर चाहिँ अहिले जुन रुपन्देही कारागारमा हुनुहुन्छ, एउटा टिनको छानामुनि उहाँलाई चाहिँ अस्तव्यस्त रूपमा राख्नुभएको छ। दुईचोटि गृहमन्त्री भइसक्नु भएको व्यक्तिलाई त्यो खालको एउटा प्रतिशोध राख्नुभएको छ। त्यो चिज हामीले भनेका होइनौँ। यो राज्य सञ्चालन गर्ने ठुला भनौरा दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण यो राष्ट्रमा भएका दलहरूका एउटा संयन्त्र छ, जुन संयन्त्र संसदीय छानबिन समिति बन्यो। एउटा टेबल राखेर, एउटा ब्यानर राखेर हस्ताक्षर स्वतः स्फूर्त रूपमा गर्दै गर्नुभएको व्यक्तिहरूलाई चाहिँ त्यो एउटा डरले राज्य नै आतङ्कित भएर काबुल भएर डराएको कारणले हाम्रो निजी सम्पत्ति हो त, त्यो न राज्यबाट किनेका छौँ त्यो माइक्रोफोन, त्यो माइक, न चाहिँ कुनै दाताबाट लिएका छौँ, त्यो त मेरो आफ्नो सम्पत्ति हो। मैले आफ्नो कपी, कलम, डटपेन र माइक्रोफोन लिएर हस्ताक्षर गर्दै गर्दा पर्सनल्ली सम्पत्तिलाई तोडफोड गर्नु भने त त्यो अपराध भएन र सर, त्यो गर्न मिल्छ? त्यसो भए त हामीलाई रिस उठ्यो अरे आज, जे पनि गर्न मिल्छ।
तर निखिल उप्रेतीले सिग्नेचर कुरा गरेर त यी कुराहरू त विवादमा आयो नि, तपाईँहरूले पनि त फेक गर्नुभयो भन्ने त आरोप लाग्यो नि।
त्यस्तो होइन सर, त्यो जे पनि बोल्न पाइन्छ तर आधारविहीन चिजहरू बोल्न पाइँदैन। डोनाल्ड ट्रम्पले सिग्नेचर गरेको चिज हामीले चाहिँ प्रचार गरेन, अथवा
प्रचार गरेन, तपाईँहरूलाई बदनीय साथ कसैले प्रचार गरिदिए।
कसैले चाहिँ हजुरको ब्ल्याकमेलिङ गर्ला, त्यसले नै प्रश्न पार्छ कि राज्यले रवि लामिछाने दाईलाई प्रतिशोधै साधेको हो भने।
अब अहिले हजुर यो आउँदै गरेको 2084 को चुनावलाई हजुरले कसरी हेर्नु भएको छ?
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको गेटै अगाडि रहेका छौँ र यहाँ विभिन्न व्यक्तिहरू हस्ताक्षर गर्न आइरहेका छन् र विशेष गरी केही व्यक्तिहरूले आफ्नो मनका धारणाहरू व्यक्त गर्ने क्रम पनि निरन्तर अगाडि बढिरहेको छ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम दीपक आले मगर, सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 5 को सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी।
भनेपछि यसै पार्टीमा कार्यरत हो, अर्थात् यसै पार्टीमा संलग्न हुनुहुन्छ।
हजुर म हजुर
अब तपाईँलाई यसै पार्टीमा भएको हिसाबले सोध्दै गर्दा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी हस्ताक्षर अभियान अगाडि बढिरहेको थियो, त्यहाँ चाहिँ माइक तोडफोड भयो, सँगसँगै रोकियो, त्यो विषयलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, त्यो घटनालाई चाहिँ?
त्यो घटनालाई हामीले एकदमै हजुरको यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा आमूल परिवर्तन र जनताको चाहिँ एक खालको अब जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँको जनताले सबैले मन पराइरहँदा र यो राज्यको चाहिँ राज्य कोषमा रहने र राज्य सञ्चालन गर्दै आउनुभएका राज्य शक्तिमा बस्नुहुने जुन व्यक्तिहरू हुनुहुन्छ, जुन 30औँ वर्ष 35औँ वर्षसम्म ब्रह्म लुट गरेर यो देश मचाइराख्नु भएको छ, त्यस्तोहरूलाई उहाँहरूले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नर्मल्ली एउटा टेबल राखेर, एउटा ब्यानर राखेर हस्ताक्षर स्वतः स्फूर्त रूपमा गर्दै गर्नुभएको व्यक्तिहरूलाई चाहिँ त्यो एउटा डरले राज्य नै आतङ्कित भएर काबुल भएर डराएको कारणले त्यो एउटा चाहिँ प्रशासन नै त्यहाँ तपाईँको लगाएर एउटा चाहिँ माइक तोडफोड भएको छ। त्यो चाहिँ हामी एकदमै जघन्य अपराध भन्छौँ र राज्य नै डराएको भन्ने हामीले ठम्याइ गरेका।
भनेपछि तपाईँहरूमाथि भएको हस्तक्षेप भन्दा पनि यसलाई विश्लेषण गर्दा यो जघन्य अपराध भनेर विश्लेषण गर्नुहुन्छ।
त्यो अपराधै भयो नि, त्यो त स्वत हाम्रो निजी सम्पत्ति हो त, त्यो न राज्यबाट किनेका छौँ त्यो माइक्रोफोन, त्यो माइक, न चाहिँ कुनै दाताबाट लिएका छौँ, त्यो त मेरो आफ्नो सम्पत्ति हो। मैले आफ्नो कपी, कलम, डटपेन र माइक्रोफोन लिएर हस्ताक्षर गर्दै गर्दा पर्सनल्ली सम्पत्तिलाई तोडफोड गर्नु भने त त्यो अपराध भएन र सर, त्यो गर्न मिल्छ? त्यसो भए त हामीलाई रिस उठ्यो अरे आज, जे पनि गर्न मिल्छ।
तर वर्षौँदेखि लुटेका एमाले काङ्ग्रेसलाई जुन आरोप लाग्छ त्योभन्दा धेरै त तपाईँको सभापतिले लुट्यो भनेर जेलमा हालेको होइन र, हिरासतमा हालेको होइन र?
एकदमै एकदमै समय सान्दर्भिक र राज्यले गरेको क्वेसन सोध्नुभयो, यहाँलाई मेरो विशेष धन्यवाद र आभार प्रकट। मैले भन्छु कि जुन राज्य लाग्यो, जुन राज्यले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय हाम्रो सभापति रवि लामिछाने दाईलाई सहकारी ठग भनेर चाहिँ अहिले जुन रुपन्देही कारागारमा हुनुहुन्छ, एउटा टिनको छानामुनि उहाँलाई चाहिँ अस्तव्यस्त रूपमा राख्नुभएको छ। दुईचोटि गृहमन्त्री भइसक्नु भएको व्यक्तिलाई त्यो खालको एउटा प्रतिशोध राख्नुभएको छ। त्यो चिज हामीले भनेका होइनौँ।
यो राज्य सञ्चालन गर्ने ठुला भनौरा दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण यो राष्ट्रमा भएका दलहरूका एउटा संयन्त्र छ, जुन संयन्त्र संसदीय छानबिन समिति बन्यो। त्यो छानबिन समितिमा सबै दलका शीर्षस्थ नेता हुनुहुन्छ। त्यो चाहिँ जुन संसदीय छानबिन समितिले 3 महिना लागेर जुन प्रतिवेदन तयार पार्यो, त्यो प्रतिवेदन 1300 पेजको छ। त्यो 1300 पेजले के भन्यो? हामीले भनेका होइनौँ। त्यो नेकपा एमालेको चाहिँ सूर्य थापा, त्यो जुन हुन्छ नि त त्यो संसदीय छानबिन समितिको सभापति
डाइरेक्सन, फिल्मको डाइरेक्सन यति बेला।
डाइरेक्सन सूर्य थापाको मुखबाट र शीर्षस्थ पार्टीका दलका नेताहरूको चाहिँ हस्ताक्षर र यो ठिक छ भनेर निकालेको 1300 पेजको प्रतिवेदनले के भनेको छ त भन्दा रवि लामिछानेले कुनै पनि सहकारीमा ऋण लिएको देखिएन, कुनै पनि सहकारीमा ऋण पाऊँ भनेर माग फारम भरिएको देखिएन र कुनै पनि सहकारीमा उहाँको हस्ताक्षर र सिग्नेचर देखिएन।
अनि हस्ताक्षर अर्थात् सिग्नेचरको त बिचमा यति पेज भनेर त कान्तिपुरले छापेको थियो, त्यो कुराहरू चाहिँ के हो त?
त्यो त तपाईँको बुझियो नि त, सबै मिडियाबाट प्रस्तुत भए, सबै जनताले बुझेका छन्। पहिला हजुरको 77 जिल्लाका कुना कुनामा के हुँदैन थियो त भन्दा सञ्चारको माध्यम हुँदैन थियो, प्रत्येकको हात हातमा मोबाइल हुँदैन थियो। अमेरिकामा कुनै चिज घटना घट्यो अथवा राम्रो चिज या नराम्रोको घटना घट्दा यहाँ 3 देखि 5 दिनभित्रमा आउन टाइम लाग्थ्यो। अहिले अमेरिकामा भएको 2 सेकेन्डभित्रदेखि 1 मिनटभित्रमा सबै 208 राष्ट्रका सबै नागरिकको हातमा पुग्छ। त्यसकारण एउटा देश आमूल परिवर्तनशील छ, देश आफै दौरामा छ, नागरिक शिक्षित भएका छन्, कुना कुनामा शिक्षा पुगेको छ, कुना कुनामा सञ्चार माध्यम पुगेको छ। त्यो सबै चिज सञ्चार माध्यमबाट प्रष्ट भएको छ कि त्यो सबै चिज फेक गराइएको छ राज्यका।
ए त्यसो भए तपाईँलाई रोकेँ मैले, अरूलाई यसरी फेक गराइयो, हाम्रो बदनाम गराइयो भनेर आरोप लगाउँदै गर्दा त राजसभाले पनि त डोनाल्ड ट्रम्पले सिग्नेचर गरेको, मोदीले सिग्नेचर गरेको, निखिल उप्रेतीले सिग्नेचर कुरा गरेर त यी कुराहरू त विवादमा आयो नि, तपाईँहरूले पनि त फेक गर्नुभयो भन्ने त आरोप लाग्यो नि।
त्यस्तो होइन सर, त्यो जे पनि बोल्न पाइन्छ तर आधारविहीन चिजहरू बोल्न पाइँदैन। डोनाल्ड ट्रम्पले सिग्नेचर गरेको चिज हामीले चाहिँ प्रचार गरेन, अथवा
प्रचार गरेन, तपाईँहरूलाई बदनीय साथ कसैले प्रचार गरिदिए?
कसैले चाहिँ हजुरको ब्ल्याकमेलिङ गर्ला, रासोपालाई सक्नको लागि हरेक ब्ल्याकमेलिङ गरेर गरियो होला, तर हामीले त्यो भनेको छैनौँ। सहीलाई हामी सही भन्छौँ, गलतलाई गलत भन्छौँ। र जुन रवि लामिछाने विरुद्ध किटानी जाहेरी हाल्ने व्यक्तिहरूको सिग्नेचर गर्ने, किटानी जाहेरी दिने व्यक्तिहरूको हस्ताक्षर आफै गर्ने, जुन त्यो त हामीले भनेका होइनौँ नि त। त्यहाँका सिग्नेचर गराएर किटानी जाहेरी हाल्ने व्यक्तिहरूले नै यो सिग्नेचर हाम्रो होइन, मैले रवि लामिछानेलाई चाहिँ नि यो किटानी जाहेरी हालेको होइन है भन्दै त हिँड्नु भएको छ नि। त्यसकारण यो गलत चिज
त्यहाँ त अनि हजुरको यो रासोपालाई चाहिँ बदनाम गराउनको लागि जस्तै अब यो हाम्रो सहकारी पीडितहरू हुनुहुन्छ नि, उहाँले चाहिँ तपाईँको चाहिँ जस्तै 20,000 लिएको ठाउँमा चाहिँ 40,000 लिएको छ भनेर चाहिँ तपाईँको त्यहाँ चाहिँ यो अहिले जुन यो छानबिन समितिले गर्यो नि रासोपालाई हो, उहाँहरूले चाहिँ 20,000को 40,000 बनाएर पनि डबल बनाएर पनि उहाँहरूले चाहिँ यस्तो तपाईँको यो पेस गर्नु भएको छ भनेर चाहिँ त्यस्तो न्युजहरू पनि बाहिर आइरहेछन्। यो चाहिँ सहकारी पीडितहरूको मुखबाट पनि सुनिएको छ। उहाँहरूलाई चाहिँ यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
हो, त्यही हो, ठ्याक्कै त्यही हो। जुन 20,000 व्यक्ति लिएको छ, जुन 20,000 बचत गरेको छ, उहाँहरूले 20,000 सदस्य 20,000 रुपियाँ बचत गर्नुभएको सदस्यहरूले 40,000 बनाइएर चाहिँ ऋण चाहिँ बनाइएछ भन्ने कुरो त्यो सही हो। उहाँहरूको जुन 20,000 हुनुपर्ने 40 बनाइयो, उहाँहरूको सिग्नेचर आफूले गर्नुपर्ने अर्कैले गरियो।
हजुर
किटानी जारी जो कोहीले हाल्यो त्यो जुन जसको नामबाट सहकारी पीडित को चाहिँ नाममा रवि लामिछानेलाई किटानी जाहेरी हाल्यो, उहाँहरूले मेरो सिग्नेचर होइन, मैले किटानी जाहेरी हालेको छैन प्रभु भन्दै हिँड्नु भएको छ। त्यस कारण त्यो पनि सबै चिज गलत भयो।
यो चाहिँ अहिले हजुर यो राजकुमार गुप्ता अहिले यो एमालेको चाहिँ राजकुमार गुप्ताको चाहिँ यत्रो 53 लाखको चाहिँ काण्ड आइरहेको छ होइन। अनि यो चाहिँ केपीओलीले चाहिँ म तपाईँको यो भ्रष्टाचारीहरूको मुखै हेर्दिनँ, म भ्रष्टाचारीहरूको मुखै हेर्दिनँ भनेर चाहिँ अनि आज चाहिँ उहाँहरूको बालुवाटारमा चाहिँ भेटवार्ता पनि भएको छ अरे होइन। अनि यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यो यस्तै हो, उहाँहरूको के छ भन्दा 35 वर्षसम्म चाहिँ लुटिसक्नुभयो नि त आफ्नो रोजीरोटी सिस्टममा। हजुरको त्यो आधिकारिक रूपमा उहाँहरूले चाहिँ च्यानल वाइज गर्ने चिजहरू गर्नुभयो। जुन चिज थियो उहाँहरूले त्यो भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको मुख हेर्दिनँ भन्नु नै गलत हो त। अहिले त देखियो त, हामीले देखाएको होइनौँ नि त।
हजुर
अहिले त मिडिया छ्यापछ्याप्ती छ, हामीले के गर्दैछौँ के बोल्दैछौँ सबै चिज निस्किन्छ। त्यस कारण जे थियो त्यो सही हो। र यो चाहिँ त उहाँहरूले भनेको जनतालाई अफवाह फैलाउन, जनता झुक्क्याउनलाई, अझै पनि जनताले हामीलाई भोट दिनुहुन्छ र फेरि पनि हामी देश र यो राज्य लुटेर ब्रह्मलुट गरेर हामी अझै शाखा सन्तान पाल्न सक्छौँ, यो देश अझ खङ्गार बनाउँछौँ, यो देश अझै चाहिँ नि दुर्गतितिर लान्छौँ भन्ने उहाँहरूलाई विश्वास भएर जनता झुक्क्याउनलाई गरेको।
यो हजुरले सोभिता गौतमले एउटा संसद भवनभित्र उठाएको कुरो न्युजमा हेर्नुभएको पनि होला होइन, सुन्नुभएको पनि होला। उहाँले चाहिँ तपाईँको संसद भवनभित्र चाहिँ यो चाहिँ तपाईँको यो अहिले केपी ओलीसँग स्पेन भ्रमणमा जाँदाखेरि चाहिँ हजुरको यो भिसाको बारेमा चाहिँ उहाँले बोल्दाखेरि चाहिँ उहाँको महेश बर्तौला लगायत उहाँको नागिनाहरूलाई चाहिँ हजुरले कसरी लिनुभएको छ? उहाँहरूले चाहिँ यसलाई ढाकछोप गर्नु भएको जस्तो देखिन्छ हेर्दाखेरि, उहाँ यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यो तपाईँको के छ भन्दा यो राज्यलाई न्याय दिने भनेको चाहिँ ठुला ठुला चाहिँ तपाईँको न्यायालयहरू हो। न्यायालय चाहिँ कस्तो हुनु पर्यो भन्दा राज्यको पार्टीको झोला नबोकेको न्यायालयका न्यायमूर्ति हुनु पर्यो। मेरो भनाइ न्यायमूर्ति यस्तो हुनु पर्यो कि पढेर आयोग भिडेर यङ न्यू जेनेरेसनहरू अबको पुस्ताहरू आउनु पर्यो। त्यहाँ चाहिँ तपाईँको झोला बोकिया भरमा, पार्टीको भागभन्डाको भरमा आज चाहिँ नि हामीले अर्को कुरा नि सुनेका छौँ, काङ्ग्रेसको यतिजना न्यायाधीश राख्यो अरे, एमालेको यतिजना राख्यो अरे, माओवादीको यति राख्यो अरे, अझ माओवादीको चाहिँ यतिजना पुगेको छैन अरे न्यायाधीश नियुक्ति गर्न भन्ने न्युज आएको थियो। त्यस्तो झोला बोकेको भरमा राखेको न्यायाधीशहरूले यो राज्यलाई, यहाँको नागरिकलाई न्याय दिनुहुन्छ त? दिनुहुन्न नि। पक्कै पनि झोलाको आधारमा काम गर्नुपर्छ नि है। त्यो भएको कारण स्वतःस्फूर्त आएको न्यायाधीशहरू भइदियो भने आज केपी ओली त्यो जुन स्पेन भ्रमणका जुन चाहिँ नि त्यो काण्ड भयो नि त, आज केपी ओली त्यहाँ बस्न पाउनुहुन्न। उहाँको न्यायमूर्तिहरू हुनुहुन्छ, आज उहाँलाई सेफ ल्यान्डिङ गरेर प्रधानमन्त्रीकै ठाउँमा राख्नुभएको छ। यदि सच्चा इमान्दार युवा पढेर चाहिँ तपाईँको खारिएर आएको अनि आयोग भिडेर मात्रै आफ्नो कुर्सीमा बस्नुभएको न्यायमूर्तिहरू हुनुहुन्थ्यो भने आज केपी ओली यसरी त्यहाँ प्रधानमन्त्री भएर बस्ने ठाउँ हुँदैन थियो। त्यो झोला बोकेका कारणले उहाँ चाहिँ प्रश्रय लिएर बस्नु भएको छ।
यो चाहिँ अनि यो अहिले जुन हाम्रो यो नेपालमा चाहिँ यो रासपाको बृहत रूपमा चाहिँ यो हस्ताक्षर अभियान चलिरहेको छ होइन, अनि यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँको यो जुन यो पार्टीका चाहिँ यो तपाईँको जुन एमाले काङ्ग्रेसका यो तपाईँको यो सक्रिय कार्यकर्ताहरूले चाहिँ होइन यो चाहिँ गलत हो, यो चाहिँ उहाँहरूले गलत काम गरिरहनु भएको छ भनेर चाहिँ उहाँले यो मिडियाहरूमा तपाईँको यो फेसबुक सञ्जाल युट्युबहरूमा चाहिँ यस्तो प्रचारबाजी गर्नुभएको छ होइन, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
यो हामीले अर्थ केही पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था कति रहेछ। हामीले यो जुन हस्ताक्षर गर्दैछौँ, वडादेखि केन्द्रसम्म, जिल्लादेखि प्रदेशसम्म सबै ठाउँहरू हस्ताक्षर गर्दैछौँ र पार्टी केन्द्रीय कार्यालय, पार्टी कार्यालयमा पनि तपाईँको भिडमभिड रिजर्भ गरेर आएर हस्ताक्षर गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ नि अभिनेत्रीदेखि लगायत पार्टीका शीर्षस्थ नेताहरू आएर हस्ताक्षर गर्नुभएको छ। त्यो के हो त भन्दा राज्यले रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधै गर्यो। यो रवि लामिछाने यो देशमा आयो भने अब हामीलाई यो देशमा बस्ने ठाउँ दिँदैन, यो देशबाट हामीलाई निकाल्छ, हामीले कुम्लो कुटीरो खोज्नुपर्छ, यसलाई ठेगान लाउन पाइयो भने हामी अझै रचगच गर्न पाउँछौँ भनेर यो हस्ताक्षर अभियान रवि लामिछानेको बारेमा मात्र सपोर्ट हो। अझ के भनिएको छ भन्दा चन्दा सङ्कलन व्यापक गरिएको छ रवि लामिछानेलाई भन्ने पनि कुरो छ। यो अझ मैले उकाएँ, यो जुन चन्दा सङ्कलन हामीले 1 रुपियाँ हालेका छैनौँ हामीले चाहिँ, तर कतिपय साथीहरूले हाल्नुभएको छ।
हजुर हजुर,
रवि लामिछानेको अपिलको लागि, सदस्यताको लागि चन्दा चाहिँ उहाँहरूले यथाशक्य जति सक्नुहुन्छ, त्यहाँ कसैलाई चाहिँ नि सिन्डिकेट लगाइएको छैन, यथाशक्य 10 रुपियाँदेखि चन्दा हाल्नुभएको छ। त्यो रवि लामिछाने पार्टी सभापति दाईको अपिलको लागि
यो कुरामा त रासपाले जबरजस्ती गरेको छ, कतिपय व्यक्तिहरूलाई जबरजस्ती गरेर हस्ताक्षर पनि हान्न लगाएको छ, कतिपय व्यक्तिहरूलाई चाहिँ तपाईँको जबरजस्ती गरेर चन्दा असुल पनि गरेको छ भनेर चाहिँ तपाईँको यो मिडियाहरूमा यस्तो कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पटक्कै होइन। म पार्टी सभापति, म हस्ताक्षर अभियानमा छु, म हस्ताक्षर गराउँदै हिँडेको छु।
यो जनता सामु हजुरले छर्लङ्ग बनाइदिनु।
म म पनि वडाको पार्टी सभापति, मैले पनि जनता सामु गएर हस्ताक्षर गराउने अभियानमा सँगसँगै छु। जति चाहिँ यहाँ चाहिँ सम्पूर्ण रासोपाका साथीहरू हुनुहुन्छ, म त्यति नै सँगसँगै छु र त्यति नै नागरिकसँग पनि म पछि पछि नै छु। र उहाँलाई के भनेको छु भन्दा हजुरहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रबिलाका सभापति रवि लामिछानेलाई चाहिँ अहिले कारागार चलान गरिएको छ, जेल जीवन जिउन बाध्य बनाइएको छ। यो हजुरलाई रवि लामिछानेलाई चाहिँ अन्याय नै गरेको भन्ने लाग्छ बुवा अथवा आमा दाजुभाइ हस्ताक्षर गर्नुहुन्छ मन छ भन्दाखेरि हामी गर्छौँ बाबु, ल्याउनुहोस्, ढुक्क भएर कति ठाउँ थिच्न पर्यो, खुट्टाको औँलाले शुद्ध थिच्न हामी तयार छौँ, हामीलाई पार्टीको सरोकार भएन, यो राज्यले अन्याय नै गरेको छ भनेर भन्नुभएको छ। र हाम्रो पेज, हाम्रो फेसबुक वालहरूमा पनि हामीले त्यो भिडियोहरू, बाआमाका दाजुभाइका भिडियोहरू पोस्ट गरेका छौँ। त्यसले नै प्रश्न पार्छ कि राज्यले रवि लामिछाने दाईलाई प्रतिशोधै साधेको हो।
अब अहिले हजुर यो आउँदै गरेको 2084 को चुनावलाई हजुरले कसरी हेर्नु भएको छ? रासोपाको चाहिँ के होला त यो 84 को चुनावमा?
यो 84मा आमूल परिवर्तन हुन्छ। नयाँ युवाहरू, नयाँ सोच र नयाँ भिजन भएका युवाहरू, धेरैभन्दा धेरै युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ र चुनाव चिन्ह घन्टी बजाइदिनु भएको छ। र विदेशमा हुने तमाम नेपाली नागरिकहरूले अब हाम्रो बिदा 84लाई भनेर मिसन 84 भन्दै, हाम्रो बिदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दै त्यो एउटा अभियान पनि चलाउनु भएको छ। त्यो के हो त भन्दा 84को चुनाव हुँदा विदेशबाट सम्भव भएसम्म 100% उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने, यदि आउनु भएन भने विदेशमा बसेको छोराछोरीले आफ्नो घरमा बस्ने बाबा आमा दाजुभाइलाई एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा घन्टी चिन्हमा भोट हालिदिनुहोस्, हामी त्यो यहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ भनेर उहाँबाट पनि भन्ने। र नेपालमा भएका तमाम नेपालीहरू जुनसुकै पार्टीमा आस्था राख्नेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट हालेर यो देशमा आमूल परिवर्तनको लागि 2084 सालको चुनावमा 2/3 बहुमत ल्याएर यो देशको संरचना नै पुरै फेरबदल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुरको अन्तिम भनाइ राखिदिनु होला, कुनै हजुरलाई जिज्ञासा लागेको कुनै कुरा छ?
म त के भन्छु, त्यही विशेष गरी सम्पूर्ण 3 करोड नेपालीहरू स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने चाहिँ 3 करोड नेपालीहरू हामीले कुनै पनि पार्टीलाई अब नहेरौँ। सम्पूर्ण पार्टीहरूलाई हामीले 35 वर्ष हेरिसक्यौँ, अब हामीलाई पाप लाग्दैन भगवान्, अब चाहिँ नदिनुहोस्। अब यिनीहरूलाई भोट दिनु भने चाहिँ हामीलाई नै उल्टो पाप लाग्नु हो। अबको दिनहरूमा यो देश र यो यहाँका जनताको लागि परिवर्तनको पक्षमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी चिन्ह बोकेर घन्टीमा मतदान गरेर एक पटकलाई अरू पार्टीलाई 35 वर्ष दिइसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2-4 सिट होइन 2/3 बहुमत आउने गरी एक पटक मात्रै दिनुहोस्। त्यहाँभन्दा अर्को पटक हामी भोट माग्न पनि आउँदैनौँ। फेरि 2/3 मत चाहिँ आउनुपर्छ, 2/3 मत आउने गरी 3 करोड नेपाली जनता लागेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो राज्य सञ्चालन गर्ने संसदभित्र चाहिँ 2/3 बहुमत आउने वातावरण बनाइदिनको निमित्त म सम्पूर्ण 3 करोड नेपालीलाई विनम्र अनुरोध गर्दछु।